ल आज चाहिँ ग्वाङजौको क्यान्टन फेयरमा आइएको छ। 139औं क्यान्टन फेयर। अब यस्तो गतिविधि छ यहाँ। हाम्रो चाहिँ नि अब दिपक सर हुनुहुन्छ यतातिर। दिपक सर, कस्तो लागिरहेछ?
ठिक छ एकदम।
अनुभव यसो बताउनुहोस्।
आज हाम्रो ठ्याक्क न्यु इयरको अर्को दिन वैशाख 2 गतेबाट सुरु भएको यो फेयर आजदेखि अब 3 दिन चल्छ। फर्स्ट फेज, त्यसपछि तपाईँको सेकेन्ड फेज, थर्ड फेज, तिनवटा फेजमा लाग्ने गर्छ।
हजुर।
आज चाहिँ विशेष त इलेक्ट्रोनिक आइटमहरू लाग्ने हुनाले हामी यसो हेरौँ र मेरो चाहिँ मेन बिजनेस पनि इलेक्ट्रोनिक्समै रिलेटेड भएको हुनाले र कोही कोही साथीभाइहरूलाई कसैलाई इलेक्ट्रोनिक आइटम अथवा चाइनाबाट कुनै सामान चाहिन्छ भने सम्पर्क गर्नुहोला लिबर्टी इन्टरनेसनल चाइना लिमिटेडमा।
हजुर।
तपाईँहरूलाई हार्दिक स्वागत छ एनी टाइम।
भन्नुहोस्, अरू केही छ तपाईँको विशेष भन्नुपर्ने?
ल त्यही हो, अब कन्ट्याक्ट गर्नु होला। तपाईँको आवश्यकता अनुसार सामान सहज रूपमा चाहिँ तपाईँहरूको देशमा पुर्याउन सकिन्छ। देश विदेशमा, नेपाललाई त हुने भइहाल्यो, तपाईँहरू यदि विदेशमा हुनुहुन्छ भने पनि कुनै पनि कन्ट्रीमा सप्लाई गर्न सकिन्छ है चाइनादेखि। र मेरो आफ्नै चाहिँ फ्रेट फरवर्डिङ कम्पनी भएको हुनाले सिपिङको लागि पनि एकदमै सहज हुनेछ।
ल यता ल चाइना क्यान्टन फेयर यस्तो छ गतिविधि।
ल सर, यो क्यान्टन फेयरमा यो तपाईँको कतिौँ भिजिट हो चाइनाको क्यान्टन फेयर?
अब म सर वर्षै पछि आउँछु के अरे। अब मेरो उद्देश्य चाहिँ अब वर्ल्ड वाइड यसो भ्याउँ भन्ने छ। अब यहाँ चाहिँ नि अब हरेक किसिमका चाहिँ नि चाइनामा भएका उत्पादनहरूलाई चाहिँ विश्व बजारमा चाहिँ।
अनि यो फेयरको माध्यमबाट तपाईँको बिजनेस व्यवसायमा कतिको सहयोग पुगेको छ?
मेरो सहयोग त पुगिरहेको छ सर। अब अहिले नेपालको स्थिति खासै राम्रो नभएर नेपालतिर त्यति राम्रो छैन, तर अब अन्य क्षेत्रमा वेस्टर्न कन्ट्रीहरूमा होइन। अब
ल तपाईँको बिजनेस व्यवसाय फलोस् फुलोस्। अब नयाँ वर्ष 2083 को पनि शुभकामना सहित।
युरोपतिर अनि तपाईँको साउथ अमेरिका, ब्राजिल, पेरु, तपाईँको अर्जेन्टिनातिर अलिअलि भइरहेछ।
गुड गुड।
अब सायद अब होला प्रगति सर। अब यसै भन्न सकिँदैन, अब समयले अब के कस्तो ल्याउँछ। अब अहिले अलिकति युद्ध पनि चलिरहेछ, तर पनि अब हेरौँ, पोजिटिभ नै होला भन्ने आशा छ।
ल हस् हस्, तपाईँलाई धेरै धेरै शुभकामना छ। ल साथीहरू को को हेर्दै हुनुहुन्छ चाइनाको 139औँ क्यान्टन फेयर।